काठमाडौँमा श्रीमानले श्रीमतीको एसिड प्रहार गरी हत्या गर्ने क्रम बढेको छ। राजधानीको कालोपुलमा श्रीमानले आफ्नै श्रीमतीमाथि एसिड प्रहार गरेका छन्। कालोपुल नजिकै डेरा गरी बस्ने विष्णु भुजेलले 20 वर्षीय श्रीमती जेनी खड्कालाई एसिड प्रहार गरेका हुन्। उनलाई महानगरीय प्रहरी परिसरको टोलीले पेप्सीकोलाबाट बुधबार राति नै पक्राउ गरेको छ। केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेलले जानकारी गराउनु भएको छ। पक्राउ परेका भुजेललाई महानगरीय प्रहरी परिसर काठमाडौँमा लगिएको हो। एसिड प्रहारपछि ती युवतीको अनुहार र शरीरको केही भाग पनि जलेको छ। एसिड प्रहारबाट घाइते भएकी जेनी खड्कालाई थप उपचारको लागि किर्तिपुर अस्पतालमा रिफर गरिएको हो। एसिड प्रहार गर्ने भुजेललाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। भुजेललाई काडागारीको सन सिटी अपार्टमेन्ट नजिकबाट पक्राउ गरिएको डीआईजी पोखरेलले जानकारी दिनुभएको हो। यस घटनाबारे धेरै अनुसन्धान भइरहेको छ। कतारको जेलमा रहेका विनोदले ब्लड मनी 82 लाख रुपैयाँ तिर्नुपर्ने हुँदा सबै नेपालीमा सहयोगको अपिल गरिरहेका छन्। करिब 3 वर्षअघि रोजगारको सिलसिलामा कतार पुगेका युवा विनोद राणाभाट कतारी जेलमा थुनिएका छन्। उनी 3 वर्षअघि क्लिनर कामको लागि कतार पुगेका थिए। माडी नगरपालिका वडा नम्बर 7 कीर्तनपुर हाल भरतपुर 15 निवासी विनोद राणाभाट कतारस्थित आक्रो जेलमा थुनिएका छन्। आर्थिक अवस्था निकै कमजोर भएको कारण उनको जीवन रक्षाको लागि देश विदेशमा रहनुभएका सबै नेपालीमा सहयोगको अपिल गरिरहेका छन्। परिवारले यो अनुरोध विनम्र रूपले गरिरहेका छन्। उनलाई सहयोग गर्ने इच्छुक मनकारी नेपालीले कृषि विकास बैङ्क माडीमा रहेको विनोद राणाभाट रिहाई तथा उद्धार समितिको खाता नम्बरमा तपाईले सहयोग गर्न सक्नुहुनेछ। राणाभाटलाई भारतीय एक कामदारले आक्रमण गरेको थियो, जसमा आफ्नो जीवन रक्षाको लागि राणाभाटले प्रतिकार गरेका थिए। त्यस क्रममा भारतकै अर्का कामदारको मृत्यु भएको थियो। कतार स्थित अल ग्रुप क्लिनिङ कम्पनीमा जनरल क्लिनिङ वर्करको पदमा काम गरिरहनुभएका र उनलाई घटना लगत्तै कतार पुलिसले पक्राउ गरी ओक्रा जेलमा राखेर मुद्दा चलाइएको थियो। मुद्दाको फैसला अनुसार राणाभाटले 5 महिनाभित्र भारतीय कामदारको परिवारलाई ब्लड मनीको रूपमा 2,60,000 कतारी रियल अर्थात् नेपाली 82 लाख रुपैयाँ बुझाउनु पर्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। सहयोग गर्न इच्छुक जो केही नेपालीले नेपाली कृषि विकास बैङ्क लिमिटेड रकम जम्मा गरी कतारी जेलमा थुनिएका विनोद राणाभाटको नयाँ जीवन फिर्ताको लागि सहयोग गर्न सक्नुहुन्छ। त्यसैगरी सहयोगको लागि मोबाइल नम्बर तपाईँले देखिरहनु भएको छ, यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।